नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? ल, आज मसँग विद्यार्थी भाइ बहिनीहरूको साक्षात्कार गर्ने, सिक्ने र सिकाउने अवसर प्राप्त भएको छ। म यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई तयार रहनको लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो विषय छ मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। यस शीर्षकमा आज हामी छलफल गर्न गइरहेका छौँ। यो वक्तृता हो। वक्तृता बोलाइ सिप विकाससँग सम्बन्धित छ। यो बोलीको एउटा, बोलाइको एउटा कला हो, एउटा भावभङ्गी हो, एउटा तरिका हो। बोलाइमा कौशलता हुनुपर्छ, भाषिक सिप हुनुपर्छ। भाषिक सिप र सामर्थ्यले हामीलाई सक्षम, सबल बनाउन सक्छ। तसर्थ हामीले यस्ता सिपहरूमा धेरैभन्दा धेरै अभ्यास गर्नु जरुरी छ। त्यसैले यो म भाइबहिनीहरूलाई सबैभन्दा पहिला यो शीर्षकको बारेमा परिचय प्रस्तुत गर्न चाहन्छु। यो वक्तृता भनेको के हो? वक्तृतालाई अर्को अर्थमा वक्तृत्व कला पनि भन्ने गरिन्छ। वक्तृत्व कला भनेको कुनै खास विषयमा केन्द्रित रही वक्ताले श्रोताहरू समक्ष प्रभावशाली रूपमा आफ्नो विचार प्रस्तुत गर्ने सिप तथा कला हो। सामान्य अर्थमा भाषण वा प्रवचनलाई वक्तृताको पर्यायका रूपमा लिन सकिन्छ। यसमा वक्ताबाट कुनै विषयमा यथातथ्य आफ्नो ठोस विचार प्रस्तुत हुने अपेक्षा पनि गरिन्छ। म यसैलाई विद्यार्थी भाइ बहिनीहरूलाई यस विषयमा म यो परिचय छोटो रूपमा यसलाई कसरी परिचय प्रस्तुत गर्न सकिन्छ, म यो विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही सामग्री पनि ल्याएको छु, यो सामग्री प्रस्तुत गर्छु। तपाईँहरू हेर्नुहोस् र तपाईँहरूलाई आवश्यक पर्छ भने यसलाई टिप पनि है, तपाईँहरू यसलाई पढ्न सक्नुहुन्छ र टिप्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ के लेखिएको छ? वक्तृत्व कला वा यसलाई वक्तृता पनि भन्ने गरिन्छ। वक्तृत्व कला कुनै खास विषयमा केन्द्रित रही वक्ताले श्रोताहरू समक्ष प्रभावशाली रूपमा आफ्नो विचार प्रस्तुत गर्ने सिप वा कला हो अथवा सिप तथा कला हो। वक्तृताको अभ्यासको मुख्य उद्देश्य हामीले अथवा विद्यार्थीहरूलाई भविष्यको कुशल वक्ता बनाउनु पनि यसको प्रमुख उद्देश्य हो। त्यसैले विद्यार्थीहरू भविष्यका कुशल वक्ता हुनेछन्, यो हाम्रो अपेक्षा छ। त्यसैले यसका लागि थप छलफल गर्नको लागि आवश्यक छ। वक्तृता अब हामी राख्न सक्छौँ। वक्तृता मौखिक मात्रै हुन्छ, बोलीसँग मात्रै सम्बन्धित हुन्छ वा लिखित पनि हुन्छ। वक्तृता मौखिक र लिखित दुवैसँग सम्बन्धित हुन्छ। जस्तो मैले यस सम्बन्धमा केही टिपोटहरू बनाएको छु, हेर्नुहोस् त। वक्तृता मौखिक र लिखित दुवै रूपमा सम्पन्न गर्न सकिन्छ, तर मौखिक माध्यममा धारा प्रवाह तथा लिखित माध्यममा कथ्य विशेषता सहितको सहज र प्रभावशाली प्रस्तुतिको आवश्यकता पर्छ। कक्षामा वक्तृताको अभ्यास गराउने मुख्य उद्देश्य विद्यार्थीहरूलाई भविष्यका कुशल वक्ता बनाउनु हो। यस्तो कुशलताका लागि आत्मविश्वास, आकर्षक शैली, स्पष्ट, शुद्ध, सरल भाषा तथा तथ्यपरक प्रस्तुति आदि गुणको आवश्यकता पर्दछ। यी बाहेक वक्तामा श्रोतालाई आकर्षित गर्ने अन्य कतिपय चतुर्याइको पनि आवश्यकता पर्दछ। बहिनीले सोधेको प्रश्न राम्रै छ। यो कथ्य भने के भन्ने प्रश्न आयो। हो, कथ्य भनेको चाहिँ बोलीचालीसँग भाषाका दुईवटा रूप हुन्छन्, एउटा कथ्य शैली, अर्को लेख्य शैली। कथ्य शैली भनेको बोलीचालीको भाषा हो। बोल्दा र लेख्दा केही कुराहरू फरक हुन्छ। बोल्दाखेरि हामीले विभिन्न किसिमका ठाउँ विशेष, थेगोहरू, उखान तुक्काहरू, उदाहरणहरू प्रस्तुत गर्दै जनजीवनमा जस्तो किसिमको भाषा प्रचलित छ त्यो भाषा सरल, सहज र आकर्षक बनाउनु आवश्यक छ। भाइले प्रश्न सोध्नुभयो, राम्रो प्रश्न सोध्नुभयो। यो बोल्याइको, यो बोल्दाखेरि चतुर्याइको पनि आवश्यकता हुन्छ भने चाहिँ के हो सर भन्नुभयो भाइले। धन्यवाद छ भाइ, बस्नुहोस्। यो चतुर्याइको आवश्यकता पर्छ भनेको बोल्दाखेरि हाउभाउ, अभिनय, भाव भङ्गी, चेहरा आदिबाट पनि वक्ताका कुराहरू चाहिँ स्पष्टसँग बुझिने हुन्छ। भावभङ्गीले, त्यो शैलीले, आकर्षणले, जिउको एउटा अभिनयले, शरीरका विभिन्न अङ्गहरूको अभिनयले पनि त्यो भाषालाई दुरुस्त बनाउन, जीवन्त बनाउन र भाषाले प्रवाह गर्न खोजेको जुन एउटा तथ्यपरक कुरा हो, त्यो तथ्यपरक कुरालाई ऊर्जा मिल्छ, बल मिल्छ र त्यसबाट थप आकर्षण पनि प्राप्त हुन्छ। त्यो किसिमको शैलीलाई यहाँ चतुर्याइको पनि आवश्यकता हुन्छ भनिएको हो। बुझ्नुभयो है भाइले? अब हामी अगाडि जान्छौँ। अब यो म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रश्न राख्छु। यो प्रश्न, बोलाइको के महत्त्व छ, बोलाइ किन आवश्यक छ, यस सन्दर्भमा हामी केही छलफल गर्छौँ है, बोलाइको महत्त्वको विषयमा। ल तपाईँहरू पनि टिप्दै गर्नुहोस् त, एक दुईवटा बुँदा कापीमा टिप्नुहोस् त, सबैजनाले टिप्नुहोस्। यो बोलाइको के महत्त्व छ यसका बारेमा हामी छलफल गर्छौँ। ल तपाईँहरूले टिपेको ल सुनाउनुहोस् त। ठिक छ, मैले पनि यसका बारेमा केही कुराहरू टिपेको छु, त्यो तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु म। हेर्नुहोस् त, यो बोलाइको महत्त्व। वक्तृता एउटा बौद्धिक कला हो। यसबाट व्यक्तिमा तर्कशक्ति बढ्छ, आफ्ना भनाइ वा विचारलाई कलात्मक तरिकाले शिष्ट शैलीमा अरू समक्ष राख्ने क्षमताको पनि विकास हुन्छ। आफ्ना कुराहरू अघि सारेर अरूको मन जित्ने मान्छेहरू नै सफलताको शिखरमा पुग्छन्। त्यसकारण यस्ता खालका विषयहरूमा बारम्बार अभ्यास गरिरहनुपर्छ। यो एक किसिमको बोलाइ सिप हो। अब यसलाई बोलीका सम्बन्धमा केही महत्त्वपूर्ण विचारहरू पनि व्यक्त भएका छन्। म यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई अर्को एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस् है त, यहाँ एउटा विचार छ, जस्तो बोलाइका सन्दर्भमा प्रस्तुत विचारहरू। तपाईँहरू पनि विचार गर्नुहोस् त, के के भनाइहरू चाहिँ हाम्रो नेपाली भाषामा बोलाइका सन्दर्भमा व्यक्त भएका छन्। ल एउटा विचार हेर्नुहोस् है, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यसैबाट पनि धेरै कुराहरू स्पष्ट हुन्छ। वास्तवमा यो समय बोल्नेको छ। मान्छेले मान्छेसँग जतिसुकै राम्रो कुरा भए पनि, जतिसुकै खुबी भए पनि, जतिसुकै क्षमता भए पनि, जतिसुकै गुण भए पनि यदि अरू समक्ष पुर्याउन सकिएन भने त्यसको कुनै अर्थ र महत्त्व राख्दैन, त्यो सार्थक नहुन सक्छ। त्यसैले बोल्ने त्यो आफ्नो बोलाइहरूलाई, आफ्ना भनाइहरूलाई स्पष्ट ढङ्गले तर्क पूर्ण रूपले हामीले आकर्षक रूपमा अरू समक्ष व्यक्त गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ कि भाषा विनिमयको माध्यम हो, त्यो मध्ये सशक्त माध्यममा सशक्त सिप बोलाइ सिप पनि हो। हामी बोलेर आफ्ना विचारहरू, भावनाहरू, तर्कहरू र तथ्याङ्कहरूलाई अरू समक्ष पुर्याउने गर्छौँ। त्यसैले त्यसरी आफ्ना विचारहरू, भावनाहरू, तर्कहरू अरू समक्ष पुर्याउँदा आफ्ना कुराहरू अरूले थाहा पाउन सक्छन् र त्यसबाट महत्त्वपूर्ण उपलब्धि पनि लिन सकिन्छ। त्यसैले बोल्नुपर्छ, बोलाइमा महत्त्व छ, बोलाइमा सार्थकता छ, बोलाइमा जीवन छ भन्ने कुरालाई यो भनाइले पनि अभिव्यक्त गर्छ। त्यस्तै गरी मुख छ कि मुलुक छ, वास्तवमा मागे राज्य पाइन्छ भनिन्छ। अब हामीले मिठो बोल्ने, मिठो ढङ्गले बोल्न सक्यौँ, सभ्य शैलीमा आफ्ना कुराहरू राख्यौँ, आफ्ना तर्कहरू राख्न सक्यौँ भनेदेखि हामीले असम्भव, अप्ठ्यारा, असजिला, असहज कामहरूलाई पनि हामी सहज ढङ्गले सम्पन्न गर्न सक्छौँ। त्यसैले मुख छ कि मुलुक छ भनेर भनिएको छ। अर्को, बोल्नलाई पैसा तिर्नु पर्दैन। एउटा संस्कृतमा भनाइ पनि छ, वचन एकिम दरिद्रता। मिठो बोलौँ, मिष्ट भाषा बोलौँ, सही कुरा बोलौँ, सही ढङ्गले प्रस्तुत गरौँ, त्यसले गर्दाखेरि हाम्रो आफ्नो व्यक्तित्व झल्किन सक्छ। व्यक्तित्व विकासको माध्यम पनि बोलाइको एउटा कला हो। बोलेर, मिठो बोलेर हामी गरिब हुँदैनौँ। त्यसैले मिठो बोल्नलाई पैसा पनि तिर्नु पर्दैन। यदि यस्तो महत्त्वपूर्ण हुँदाहुँदै हामी किन रुखो बोल्ने, किन नराम्रो बोल्ने, किन अशिष्ट बोल्ने, किन असभ्य बन्ने? त्यसैले हामीलाई शिष्ट बनाउनु छ, सभ्य बनाउनु छ, मर्यादित बनाउनु छ र हाम्रो व्यक्तित्वको विकास गर्नु छ। त्यसैले हामीले बोल्दाखेरि मिठो बोलौँ, सही बोलौँ, तथ्यपरक कुरा बोलौँ, ठिक कुराहरू बोलौँ। यही कुरालाई यो भनाइले सङ्केत गर्छ। एउटा भनाइ पनि छ, एउटा कथा पनि छ, जस्तो वनमा बस्ने कोइली र काग, अर्थात् कोइली र काग दुई नैवटा जङ्गली चरा हुन्, जङ्गलमा बस्छन्। हामीलाई कोइलीले पनि कुनै धेरै महत्त्वपूर्ण कुराहरू दिएको छैन र कागले पनि हामीसँग कुनै कुरा लुटेर लिएको छैन। तर काग कराउन लाग्यो भने हामी ढुङ्गाले हिर्काउँछौँ र नकराइदिए हुन्थ्यो भन्ने ठान्छौँ। तर कोइली कराउँदा हामी मिठोसँग सुन्ने गर्छौँ, आकर्षक हुने गर्छौँ र कोइलीको बोली सुन्न हामी आकर्षित हुने गर्छौँ। के यसैबाट पनि स्पष्ट छ, कोइली र कागमा भिन्नता के कुराले ल्यायो? बोलीको कुराले ल्यायो। त्यसैले कोइलीमा बोली मिठो छ, कोइलीको बोली मिठो छ, कोइलीको बोली आकर्षक छ, कोइलीको बोलीमा माधुर्यता छ। त्यही कारणले मान्छेलाई उसले लोभ्याउन सकेको छ। कागको बोलीमा त्यो कुरा छैन। त्यही अभावको कारणले काग र कोइलीमा भिन्नता देखिएको हो। त्यो भिन्नता बोलीकै कारणले पनि देखिँदो रहेछ। त्यसैले अरूभन्दा हामी शिष्ट, सभ्य, मर्यादित र एउटा असल नागरिक, असल चरित्र भएको नागरिक देखाउनका लागि बोलाइमा हामीले ध्यान दिनुपर्छ। म अब अर्को भनाइतिर पनि गइरहेको छु। हामीले हाने मर्छ, बोले टर्छ भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त, यो जुनसुकै कुरा पनि महत्त्वपूर्ण बोल्नुपर्ने बेलामा बोल्न सकिएन भने त्यसको कुनै अर्थ र महत्त्व हुँदैन। त्यसैले भनिन्छ, कोलाटो घतका कुरा बखतमा बोल्दैन जो शर्मले। लाज मानेर बोल्नुपर्ने बेलामा पनि कुराहरू बोलिएन, भनिएन भनेदेखि वास्तवमा त्यो समय टर्छ र त्यसबाट हामी काम लिन सक्दैनौँ, हाम्रो आफ्नो काम सम्पन्न गर्न सक्दैनौँ। त्यसैले आवश्यक परेको बेलामा सही कुरा बोल्नुपर्छ, कहिलेकाहीँ कडा कुराहरू पनि बोल्नुपर्ने हुन्छ। त्यसैले हाने मर्छ, बोले टर्छ। कैयौँ यसबाट विपत्तिहरू, कठिनाइहरू, समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई पनि हामी बोलाइका माध्यमबाट टार्न सक्छौँ वा सम्पन्न गर्न सक्छौँ। तपाईँहरूले यहाँ पनि हेर्नु भएको छ, हेर्नुहोस् त, जस्तो कि शत्रुता र मित्रताको जड नै बोली हो। वास्तवमा मान्छेले मित्रता कमाउने एउटा माध्यम बोलीचाली पनि हो। अथवा हाम्रो रुखो बोली छ, हामी रुष्ट व्यवहार गर्छौँ भने हामीलाई धेरै मान्छेले हामीसँग केही आन्तरिक गुणहरू हुँदाहुँदै पनि हामी त्यसलाई लिन सक्दैनौँ, त्यसबाट फाइदा लिन सक्दैनौँ, हामी टाढा हुन्छौँ। यदि मित्रताका बिचमा पनि कटुता पैदा गर्छ, के को कारणले? बोलीकै कारणले। यदि कटुता भएका मान्छेका बिचमा पनि हामी नजिकिन सक्छौँ र आफ्ना क्रियाकलापहरू, कामहरू सम्पन्न गर्न सक्छौँ र उसको मित्र बन्न सक्छौँ, आत्मीय मित्र बन्न सक्छौँ, त्यो बोलीकै कारणले हो। त्यसैले शत्रुता र मित्रताको जड नै बोली हो। 1000 गोलीको काम एउटै बोलीले गर्न सक्छ। हेर्नुहोस् त, 1000 गोलीको काम, कैयौँ लडाइँ झगडाहरू विभिन्न किसिमका कुराहरू भइरहेका छन्। कुनै एउटा आकर्षक बोल्ने अथवा कुनै एउटा तथ्यपरक कुराहरू, कुनै एउटा समस्या समाधानका महत्त्वपूर्ण भनाइहरू लिएर कुनै एउटा राजनेता, कुनै महत्त्वपूर्ण मान्छे, कुनै नेतृत्व गर्ने मान्छेले त्यो कुराहरू प्रभावकारी रूपमा नागरिकहरू समक्ष, अब विद्रोह, द्वन्द्व, तनाव भइरहेका व्यक्तिहरूको समक्ष, त्यो समूह समक्ष चाहिँ कलात्मक ढङ्गले आफ्ना कुराहरूलाई राख्न सकेदेखि ती 1000 गोलीहरूलाई एउटै बोलीबाट बन्द गराउन सकिन्छ र एउटा शान्ति, मित्रतापूर्ण, सभ्य, शिष्ट, मर्यादित र नैतिक समाजको सिर्जना गर्न सकिन्छ। त्यसैले फेरि पनि भनिन्छ, यो सभ्यताको कसी भनेको बोली नै हो। मानव सभ्यताको कसी बोली वचन हो। बोली वचन सभ्यताको कसीको रूपमा पनि लिइन्छ। त्यस्तै यो अहिले यसरी भने बोलाइ त धेरै महत्त्वपूर्ण रहेछ, धेरै बोल्नुपर्छ, तर यो कुरा एकैचोटि एकाएक भने प्राप्त गर्न सकिने कुरा होइन। धेरै यसका लागि पनि अभ्यासहरू गर्नु जरुरी छ। यसका लागि विभिन्न सूचनाहरू सङ्कलन गर्नु जरुरी छ, तथ्याङ्कहरू सङ्कलन गर्नु जरुरी छ। त्यसमा आफ्ना विचारहरू, भावहरू यथातथ्य ढङ्गले प्रस्तुत गर्ने शैलीको पनि विकास गर्नुपर्छ। त्यसैले भनिन्छ बाधे बाधे जायते तत्त्वबोध, अर्थात् त्यसमा बोल्दा बोल्दै, भन्दा भन्दै, तर्क गर्दा गर्दै, बहस गर्दा गर्दै हामी एउटा सही निष्कर्षमा पुग्न सक्छौँ र त्यसबाट एउटा सही किसिमको निचोड निष्कर्ष प्राप्त हुन्छ। त्यसैले यो अभ्यासबाट धारण गर्न सक्ने कुरा हो। कतिपय ठुला ठुला मान्छेहरू पनि बोल्ने बानीको अभ्यास नहुँदा, सानै अवस्थादेखि त्यस्तो किसिमको अभ्यास नगर्दा धेरै ठुलो सभा समारोहमा महत्त्वपूर्ण व्यक्ति हुँदाहुँदै पनि, काम गर्ने महत्त्वपूर्ण सिप र शैली हुँदाहुँदै पनि अरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्न कठिनाइ परिरहेको त्यस्ता व्यक्तिहरूलाई हामी देख्ने गर्छौँ। त्यसैले उनीहरू कहिलेकाहीँ त्यस्तो ठाउँमा जाँदा लुगा मिलाउने, खल्तीमा हात हाल्ने, यस्तो गर्ने, यी विभिन्न किसिमका क्रियाकलापहरूले के देखाउँछ भने उसलाई भन्न खोजेका कुराहरू धेरै छन्, उकुस मुकुस भइरहेको छ। त्यो शैली चाहिँ यथातथ्य ढङ्गले त्यो अभ्यासको कमीले गर्दा ती समस्याहरू आएका हुन्छन्। भाइ बहिनीहरूलाई पनि यस्तो समस्या परेको हुनसक्छ। त्यसैले हामीले यस्ता अभ्यासहरू गर्नुपर्छ। यसबाट के स्पष्ट भयो भने बोल्नलाई हामीले डराउनु हुँदैन। तर यो बोलीका सम्बन्धमा पनि अर्को महत्त्वपूर्ण कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। बोल्नुपर्छ भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन है। जस्तो बोल्यो कि पोल्यो, बोलेपछि त पोल्छ, अरू कुरा उठाउन सकिन्छ। जस्तो कुनै सामानहरू पोखियो भने उठाउन सकिन्छ, अन्न गेडागुडीका दानाहरू पोखियो भने पनि उठाउन सकिन्छ, तर बोली उठाउन सकिँदैन। बोलिसकेपछि बाहिर गइहाल्छ, बोली भइसकेपछि ध्वनिमा सञ्चरण भइहाल्छ, अरू समक्ष पुगिहाल्छ। त्यसैले जे पाए त्यही बोल्नु भन्ने हुँदैन है। बोल्दाखेरि असाध्यै ख्याल गर्नुपर्छ भनिन्छ। त्यसैले बोल्यो कि पोल्यो। अब त्यस्तै बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु भनेर यसका सन्दर्भमा महत्त्वपूर्ण भनाइहरू पनि छन्। हामीले जे पाए त्यही बोल्नु हुँदैन। बोलीकै कारणले कतिपय मान्छेहरूको व्यक्तित्व घटेको छ, कतिपय समस्याहरू सिर्जना भएका छन्, कतिपय हुने कामहरू नहुनेमा परिणत भएका छन्। त्यसैले यो पनि ख्याल गर्नुपर्ने कुरा हो। अब हाम्रो बोली त्यत्तिकै हुँदैन। हामीले विभिन्न किसिमका विचारहरू, अनुभवहरू, अभ्यासहरू गर्दा गर्दा गरेर हामीले यी कुराहरू प्राप्त गर्न सकेका हौँ। त्यसैले तोलाको वचन खोलामा नफाल्नु, खोलामा फाले जस्तै, अर्थात् हामीले सार्थक बोली बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ, बोल्ने ठाउँमा मात्रै बोल्नुपर्छ, जहाँ पायो त्यहीँ बोल्नु हुँदैन, जे पायो त्यही बोल्नु हुँदैन। तोलाको वचन खोलामा नफाल्नु भनिएको छ। त्यसैले भनिन्छ त्यस्तो मान्छे ज्ञानी हुन्छ, अनुभवी हुन्छ, त्यस्तो मान्छे सही हुन्छ जो धेरै सुन्छ, धेरै गुन्छ, तर थोरै बोल्छ, सही बोल्छ, तथ्यपरक ढङ्गले बोल्छ। त्यस्ता व्यक्तिहरू नै वास्तवमा प्रसिद्ध भएका छन्। ए ल, बहिनीको कुरा मैले सुने, म यो भनाइलाई पनि यहाँ अर्को टाँसिदिन्छु नि त, हुँदैन त? ल, तपाईँहरूलाई टिप्न मन लाग्यो भने पनि यो टिप्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो अहिले भनेको कुरालाई ल हेर्नुहोस् त, त्यो भनाइलाई यहाँ सूत्रात्मक रूपमा मैले यहाँ टिपेर ल्याएको छु। देख्नुभयो नि, यी बोल्न पाइयो भनेर प्याच्च नबोल्नु, बस्न पाइयो भनेर थ्याच्च नबस्नु, बोल्यो कि पोल्यो, तोलाको वचन खोलामा नफाल्नु, धेरै सुन थोरै बोल, धेरै सुन धेरै गुण तर थोरै मात्रै बोल। ल यो त भए बोलीका सन्दर्भका कुराहरू। यसबाट हामीले के थाहा पायौँ भने बोल्नका लागि धेरै अभ्यास गर्नुपर्छ, त यसका लागि विभिन्न आकर्षक शैलीहरूको विकास गर्नुपर्छ। हामीले कतिपय वक्ताहरूका कुराहरू सुन्नका लागि त्यही आकर्षक बोलीका कारणले हामी लालायित हुन्छौँ र त्यस्ता व्यक्तिहरूका कुराहरूबाट हामी मनज्ञ ज्ञान आर्जन पनि गर्न सक्छौँ, सूचनाहरू पनि प्राप्त गर्न सक्छौँ, तथ्यपरक कुराहरू पनि प्राप्त गर्न सक्छौँ, अनुसन्धानात्मक कुराहरूको पनि बारेमा हामी जानकारी प्राप्त गर्न सक्छौँ। त्यसैले बोल्नुपर्छ।
अब बोल्नका लागि अब हामीले सुरु सुरुमा बोल्नलाई केही विषयहरू छान्नुपर्छ, ती बोलीका लागि अभ्यास गर्नुपर्छ। ती अभ्यास चाहिँ के के हुनसक्छ त, त्यसतर्फ हामी अब जाउँ। जस्तो हाम्रो पाठ्यपुस्तकमा पनि यस्ता कुराहरू दिएका छन्। यो वक्तृत्व कलाका लागि अथवा वक्तृता विकासका लागि कस्ता कस्ता विषयहरू उपयुक्त होलान्, कस्ता विषयमा बोल्न सकिएला, यतातिर पनि हामी ध्यान दिउँ है त। हामी यस सम्बन्धमा छलफल गर्छौँ। जस्तो तपाईँहरू यस्ता विषयहरू टिप्न पनि सक्नुहुन्छ। यस्ता विषयवस्तुहरू टिपेर हामी यसलाई अभ्यास गर्न सक्छौँ। हो, ल भाइले भनेको कुरा मैले सुने, कसरी अभ्यास गर्ने त? बोल्न त मलाई पनि मन लागेको थियो, तर मलाई डर लाग्छ। म एउटा भनाइ भन्छु है। जस्तो सुरु सुरुमा म एउटा उदाहरण दिन्छु। महात्मा गान्धीले भारतमा शासन गरिरहेका अङ्ग्रेजहरूलाई हटाउनको लागि नेतृत्व लिए। त्यो नेतृत्व लिनको लागि अब उनको तौर तरिका भाइ बहिनीहरूलाई थाहै छ, अहिंसात्मक आन्दोलन, बोलेर सबैलाई सचेत बनाएर सुसूचित बनाएर अङ्ग्रेजहरूलाई धपाउनु थियो। अङ्ग्रेजहरू हात हतियारमा शक्तिशाली थिए, विचारमा पनि शक्तिशाली थिए, आधुनिक सुसज्जित तालिम प्राप्त सेना पनि थियो। त्यस्तो शक्तिलाई एउटा बोलीका माध्यमबाट कसरी हटाउने त? महात्मा गान्धीले एकचोटि एउटा सभामा उनी बोल्न गए। उनीलाई बोल्नको लागि समय दिएको थियो, तर उनी आफ्नो भनाइ 10 मिनट पनि राख्न सकेनन्। त्यसबाट उनले आफूलाई लज्जित भएको महसुस गरे र उनी आफ्नो घरमा एउटा ठुलो ऐना राखे कोठामा, र त्यो ऐनामा हेर्दै उनी मच्ची मच्ची बोल्न थाले, आफ्ना तर्कहरू राख्न थाले, आफ्ना विचारहरू राख्न थाले। त्यसरी एउटा कोठाबाट उनले आफूलाई अभ्यस्त बनाउन थाले र त्यसो गरेर अभ्यस्त गर्दा गर्दै, अभ्यस्त बन्दा बन्दै उनी अर्को आमसभामा पुगे र त्यहाँ उनले शानदार ढङ्गले 40 मिनटभन्दा बढी आफ्ना कुराहरू, तथ्यपरक कुराहरू आकर्षक शैलीमा राख्न सके। र पछि भएपछि महात्मा गान्धीको भाषण सुन्न भनेपछि गाउँ गाउँबाट मान्छेहरू 5-6 दिनको बाटो सातु सामल बोकेर पनि महात्मा गान्धीको भाषण छ भनेपछि उनीहरू सुन्न आइपुग्थे। त्यो अभ्यासबाटै प्राप्त भएको कुरा हो। त्यसैले अभ्यास गर्नुपर्छ। अब त्यस्ता विषयहरू म सर र यहाँ केही प्रस्तुत गर्छु, भाइ बहिनीहरू पनि यसलाई टिप्नुहोस् है। जस्तो छुवाछुत उन्मूलनमा विद्यार्थीको दायित्व, यो पनि एउटा वक्तृताको विषय हो। त्यस्तै अर्को हेर्नुहोस् है, भूकम्पीय सुरक्षाप्रति हाम्रो दायित्व। त्यस्तै अर्को विषय छ अपाङ्ग मैत्री व्यवहारका लागि सामाजिक सचेतना, दाइजो प्रथा एक सामाजिक विकृति, नेपालमा पर्यटनका सम्भावना र समस्या वा चुनौती, देश विकासमा नारी शिक्षाको महत्त्व, युवाहरूको विदेश पलायन, व्यावसायिक तथा प्राविधिक शिक्षाको महत्त्व। यसरी हामी यी विषयहरूमा अभ्यास गर्न सक्छौँ। ल, म यहाँ भाइ बहिनीहरूलाई सजिलोको लागि यो पनि म यहाँ प्रस्तुत गर्छु। मैले यहाँ कार्डबोर्डमा पनि टिपेर ल्याएको छु। यो विद्यार्थी भाइ बहिनीहरूकै लागि हो। ल हेर्नुहोस् है त, तपाईँहरू यसलाई आफ्नो अभ्यास पुस्तिकामा पनि टिप्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यहाँ पनि केही विषयहरू छन्। छुवाछुत उन्मूलनमा विद्यार्थीको भूमिका, भूकम्पीय सुरक्षाप्रति हाम्रो दायित्व, दाइजो प्रथा एक सामाजिक विकृति, देश विकासमा नारी शिक्षाको महत्त्व, युवाहरूको विदेश पलायन, व्यावसायिक तथा प्राविधिक शिक्षाको महत्त्व। यस्ता विषयहरूमा हामी अभ्यास गर्न सक्छौँ। तपाईँहरू आफ्नो कक्षामा पनि यस्ता विषयमा अभ्यास गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्ना विद्यालयमा पनि यस्ता प्रतियोगिताहरू सञ्चालन गर्न सक्नुहुन्छ। यस्ता प्रतियोगिताहरू सञ्चालन गरेर, अभ्यासहरू गरेर हामी आफूलाई एउटा कुशल वक्ताको रूपमा परिचित गराउन सक्छौँ। ल, त्यसो भएदेखि यो एउटा केही महत्त्वपूर्ण तरिकाहरू पनि हुन्छन्।
अब बोल्नको लागि सुरु सुरुमा के गर्ने, कस्तो गर्ने भन्ने किसिमका कुराहरू पनि हुन्छ। अब वक्तृत्व कला सञ्चालन हुँदा र हामीले कक्षामा सञ्चालन गऱ्यौँ अथवा विद्यालयको प्राङ्गणमा सञ्चालन गऱ्यौँ अथवा यस्ता प्रतियोगिताहरू बेला बेलामा विभिन्न विद्यालयहरूका बिचमा अन्तर्विद्यालय पनि प्रतिस्पर्धा भइरहेको हुन्छ, जिल्ला स्तरीय यो प्रतिस्पर्धा पनि भइरहेको हुन्छ। यस्तो कार्यक्रमहरू विद्यालयले पनि राखेको हुन्छ र यो शिक्षासँग सम्बन्धित किसिमका शिक्षा कार्यालयहरूले पनि यस्ता कार्यक्रमहरूको आयोजना गरेको हुन्छ। यसको प्रमुख उद्देश्य भनेकै विद्यार्थी भाइबहिनीहरूलाई एउटा कुशल वक्ता बनाउनु, बोलीको विकास गराउनु, त्योसँग सम्बन्धित पक्षसँग पहिचान गराउनु, परिचित गराउनु रहेको हुन्छ। त्यसैले भाइबहिनीहरू हेर्नुहोस् त, अब यो वक्तृत्व कलामा भाग लिँदाखेरि त्यहाँ को को व्यक्तिहरू हुन सक्छन्, कार्यक्रम सञ्चालन गर्दा कसले गर्छ, कार्यक्रम सञ्चालन गर्ने सञ्चालकलाई उद्घोषक भनिन्छ। त्यस्तै त्यहाँ उद्घोषक हुनु आवश्यक छ। त्यस्तै गरी त्यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दा त्यो सभाध्यक्षको, सभानायकको आवश्यकता हुन्छ, सभापतिको आवश्यकता हुन्छ। त्यसैले त्यहाँ सभापति महत्त्वपूर्ण रूपमा आवश्यक रहने गर्छ। त्यस्तै गरी त्यो कार्यक्रमका लागि विभिन्न पक्षमा नेतृत्व गर्ने, विभिन्न कार्यालयको नेतृत्व गर्ने विभिन्न प्रमुखहरू चाहिँ त्यसमा गण्यमान्य व्यक्तिहरू, त्यसका ज्ञाताहरू, त्यसका विज्ञहरूलाई आमन्त्रण गर्न सकिन्छ। प्रमुख अतिथिको रूपमा, अतिथिको रूपमा आमन्त्रण गर्न सकिन्छ। त्यहाँ प्रमुख अतिथि, अतिथिहरू रहेको हुन सक्छन्। त्यसैले प्रमुख अतिथि, अतिथि पनि आवश्यक हुन्छ। अर्को यो प्रतिस्पर्धात्मक रूपमा गइरहेको छ भने, यो प्रतियोगितात्मक रूपमा भइरहेको कार्यक्रम छ भने त्यहाँ निर्णायक मण्डलको पनि आवश्यकता हुन्छ। त्यहाँ निष्पक्ष निर्णायक मण्डल रहनु जरुरी हुन्छ। त्यस्तै गरी त्यहाँ कति समय बोल्ने, कति समय पाइन्छ त्यो नियममा तोकिएको हुन्छ। त्यो समयको जानकारी गराउने समयपालक, समय सचेतक पनि त्यहाँ रहेको हुन्छ र त्यहाँ अरू वक्ताहरू, प्रतिस्पर्धी वक्ताहरू पनि रहेका हुन्छन्, श्रोताहरू पनि रहेका हुन्छन्। अब वक्तृत्व कला प्रतियोगितामा भाग लिँदाखेरि केही नियमहरूको पालना गर्नुपर्ने पनि हुनसक्छ। म ती नियमहरू विद्यार्थी भाइबहिनीहरूलाई सजिलोको लागि म यहाँ केही टिपेर ल्याएको छु, म यहाँ प्रस्तुत गर्न चाहन्छु। ल हेर्नुहोस् है, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिपोट पनि गर्न सक्नुहुन्छ। यो वक्तृत्व कलामा पालना गर्नुपर्ने नियमहरू। अब यो जुनसुकै ठाउँमा प्रतियोगिता भयो भने पनि त्यसको खास खास नियमहरू हुन्छन्, ती नियमहरूको बारेमा जानकारी लिनु आवश्यक हुन्छ। जस्तो पहिलो छ, सामान्यतया यो धेरै प्रतिस्पर्धीहरू हुने ठाउँमा, धेरै विद्यालयबाट सहभागी हुने अवस्थामा अब सबैलाई धेरै धेरै समय दियो भने धेरै लामो समय लिन सक्ने भएकोले एउटा निश्चित समय दिएको हुन्छ। सामान्यतया 5 मिनटको समय दिएको हुन्छ। 5 मिनटको समयभित्र आफ्ना भनाइहरू, सारगर्भित तथ्यहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अब यसका लागि 4 मिनटमा जनाउ घन्टी बज्छ अनि त्यसपछि 1 मिनट समयमा आफ्ना त्यो 1 मिनटको समयभित्र आफूले ती भनाइहरूलाई निष्कर्षका रूपमा आफ्नो भनाइलाई अन्त्य गर्ने पक्षमा लैजानुपर्छ र त्यो 5 मिनट बितिसकेपछि हामीले जुनसुकै कुरा, सारगर्भित कुरा, महत्त्वपूर्ण कुरा बोल्यौँ भने पनि त्यो समय सीमा नाघिसकेपछिको भनाइ मूल्याङ्कनमा समावेश हुँदैन। त्यसैले 5 मिनटसम्ममा आफ्ना भनाइ राख्नुपर्छ। हुन त त्यो कार्यक्रमको सन्दर्भ हेरेर, कार्यक्रमको स्तरीयता हेरेर यसमा कुनै ठाउँमा 10 मिनट पनि दिएको हुनसक्छ, तर सामान्यतया 5 मिनटको समयभित्र यो बोल्ने अभ्यास गरिसक्नुपर्छ। 5 मिनट मान्छेले 1 मिनटमा त धेरै कुराहरू राखिसक्छ, 5 मिनटमा धेरै कुराहरू राख्न सकिन्छ। त्यस्तै यो बोल्दाखेरि त्यो आफ्नो तर्कहरू, विचारहरू तथ्यपरक हुनुपर्छ, यथातथ्यमा आधारित हुनुपर्छ।
कुनै व्यक्तिप्रति आक्षेप लाग्ने, कसैलाई दोषारोपण गराउने, समाज वा राष्ट्रप्रति नकारात्मक भावना फैलाउने, विरोधी भावना फैलाउने, द्वन्द्व तनाव सिर्जना गर्ने त्यस्ता किसिमका भनाइहरू राख्नु हुँदैन। हाम्रा भनाइहरू सकारात्मक हुनुपर्छ र हाम्रो भनाइ उत्प्रेरणामूलक हुनुपर्छ र एउटा चरित्रमूलक हुनुपर्छ। त्यसले यस्तो सन्देश दियोस् जसले गर्दा हाम्रो समाजमा फैलिएका विकृति, विसङ्गति जस्ता कुराहरूलाई एउटा सकारात्मक सन्देश दिएर त्यसलाई रोक्न सक्ने किसिमका कुराहरूतर्फ हाम्रा भनाइहरू, उदाहरणहरू केन्द्रित गर्नुपर्छ। त्यो अश्लील किसिमका कुराहरू प्रस्तुत गर्नु राम्रो हुँदैन। त्यसैले त्यहाँ ख नम्बरमा लेखिएको छ, हेर्नुहोस् त भाइ बहिनीहरू, समाज र राष्ट्र विरोधी भावना फैलाउने र व्यक्तिगत आक्षेप लाग्ने किसिमका विचारहरू प्रस्तुत गर्न पाइने छैन। कुनै पनि, अब अर्को नम्बरमा छ, कुनै पनि प्रकारका लिखित सामग्री प्रयोग गर्न पाइने छैन। त्यहाँ कुनै हेरेर, बुँदाहरू टिपोट गरेर, लेखेर ल्याएर त्यसरी प्रस्तुत गर्न पाइँदैन। त्यसैले ती आफ्ना कुराहरू, आफ्ना विचारहरूलाई चाहिँ यथार्थ रूपमा तर्कपूर्ण ढङ्गले राख्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि प्रकारका लिखित सामग्री त्यहाँ प्रयोग गर्न निषेध गरिएको हुन्छ। त्यस्तै गरी यो निर्णयको कुरा आउँछ, मूल्याङ्कनको कुरा आउँछ। मूल्याङ्कनका लागि निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यहाँ हेर्नुहोस् त, यी निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यसरी हामीले यो वक्तृत्व कलामा, वक्तृतामा भाग लिँदाखेरि यी नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब तपाईहरूलाई मैले केही कुराहरू भने। अब जस्तो यसका लागि भाग लिँदाखेरि सबैभन्दा पहिला जो वक्ता हो त्यो कुशल वक्ताले सही किसिमले बोल्नका लागि सम्बोधन गर्नुपर्ने हुन्छ। सम्बोधनको यहाँ नमुना एउटा प्रस्तुत गरिएको छ, तपाईहरू पनि यो स्लाइडमा हेर्न सक्नुहुन्छ। जस्तै सबैभन्दा पहिला सम्बोधन गर्ने कसलाई? आदरणीय सभापतिज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, गुरुआमाहरू, प्रतिस्पर्धी साथीहरू एवं उपस्थित अन्य साथीहरू। यसरी हामी त्यहाँ भएका व्यक्तिहरूलाई, त्यहाँ को को व्यक्तिहरू हुनुहुन्छ सामान्यतया हेरेर सम्बोधन गर्न सक्छौँ र समष्टिगत रूपमा पनि सम्बोधन गर्न सक्छौँ। मञ्चमा उपस्थित, मञ्चमा आसीन विभिन्न किसिमका गण्यमान्य विशिष्ट भद्र भलादमी एवं सज्जनवृन्द भनेर यसरी समष्टिगत रूपमा पनि सम्बोधन गर्न सक्छौँ। अब कार्यक्रममा भाग लिँदाखेरि भाग लिन पाउँदा आफूलाई खुसी महसुस भएको हुन्छ र त्यो खुसी पनि प्रकट गर्नुपर्छ। यसरी हामी यो वक्तृत्व कलामा सहभागी बन्न सक्छौँ। जस्तो यहाँ तपाईँहरूको पाठ्यपुस्तकमा पनि हेर्नुहोस् त एकचोटि सर, र त्यहाँ मैले पाठ्यपुस्तक भाइ बहिनीहरूलाई पल्टाउनको लागि भने पाठ्यपुस्तक पल्टाउनुहोस् र त्यहाँ हेर्नुहोस्। त्यहाँ दिएको छ, आज आजाद माध्यमिक विद्यालय बनेपामा वक्तृत्व कला प्रतियोगिता भइरहेको छ। वक्तृत्व कला प्रतियोगिता छ। प्रतियोगितामा कक्षा 9मा अध्ययनरत विभिन्न किसिमका विद्यार्थीहरूले भाग लिएका छन्। विद्यालयका, मैले त्यहाँ किताबमा जे छ त्यही कुरा पढिरहेको छु है, हेर्नुहोस् है। प्रतियोगितामा कक्षा 9मा अध्ययनरत 4 जना विद्यार्थीहरूले भाग लिएका छन्। विद्यालयका प्रधानाध्यापक मिलन चेपाङले प्रतियोगिताको अध्यक्षता गर्नुभएको छ। प्रमुख अतिथिको आसनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनक श्रेष्ठ हुनुहुन्छ। समय सचेतकमा कक्षा 9 की विद्यार्थी प्रमिला शेरचन रहनुभएको छ। निर्णायक मण्डलमा नेपाली, सामाजिक र अङ्ग्रेजी विषयका 3 जना शिक्षक रहनुभएको छ। शिक्षक र विद्यार्थीको उल्लेखनीय उपस्थिति छ। कक्षा 9 का विद्यार्थी सुमन मिजार उद्घोषण गर्दै हुनुहुन्छ। यसरी यहाँ उद्घोषणको कुरा छ। अब यहाँ पनि हेर्नुहोस् त, उद्घोषकले राखेका कुराहरू छन्। सर्वप्रथम यस वक्तृत्व प्रतियोगितामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु।
यसपछि अध्यक्षज्यूको अनुमतिले म आजको कार्यक्रमलाई अगाडि बढाउँछु। अब म मेरा मित्र मोहम्मद आलमलाई आफ्नो मन्तव्य राख्नका लागि आमन्त्रण गर्दछु। र यसरी यो पाठ्यपुस्तकमा भएको एउटा नमुना छ, मैले अलिकति पढेँ। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आजको वक्तृताको विषय छ मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। यस विषयमा आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेको छु। यसरी खुसियाली प्रकट गरिएको यहाँ सन्दर्भ रहेको छ। अब हामी यो पाठगत रूपमा चाहिँ भोलि अभ्यास गर्नेछौँ। अब आज चाहिँ यो विषयवस्तुको बारेमा थोरै मात्रै म जानकारी गराउँछु। यो मानव बेचबिखन भनेको के हो, जस्तो मानव बेचबिखनमा के के कुराहरू समावेश भएका हुन्छन्, यी कुराहरूको बारेमा म विद्यार्थी भाइबहिनीहरूलाई केही जानकारी गराउँछु। विद्यार्थी भाइबहिनीहरू, मानव बेचबिखन भनेको के? मानिसले मानिसलाई नै बेच्ने यो नराम्रो विकृतिजन्य गतिविधि नै मानव बेचबिखन हो। मानव बेचबिखन भन्नाले मानिसलाई बिना पारिश्रमिक शोषण गर्नु, काममा लगाउनु, महिलाहरूलाई देह व्यापारमा लगाउनु, मानवका विभिन्न अङ्ग प्रत्यङ्गहरू झिक्ने, त्यसलाई बेच्ने जस्ता क्रियाकलापहरू नै, त्यस्ता गतिविधिहरू नै मानव बेचबिखन हुन्। अब यो मानव बेचबिखन एउटा घिनलाग्दो, एउटा असभ्य, अमर्यादित, अशिष्ट क्रियाकलाप। एउटा मान्छेले अर्को मान्छेलाई बेच्नु, एउटा मान्छेको अङ्ग अर्को मानिसलाई बिना स्वीकृति, बिना कारण, पैसाको विभिन्न प्रलोभनहरूमा पारेर यसरी प्रयोग गर्नु एक किसिमको जघन्य अपराध हो। यस्तो किसिमको अपराधका विरुद्ध हामीले जनचेतना फैलाउनुपर्छ। यसै विषयमा यहाँ मानिसहरू विभिन्न किसिमका प्रलोभनमा परेर, विभिन्न किसिमका लोभ लालचमा परेर, जागिरको लोभमा, विभिन्न किसिमका प्रलोभनहरूको कारण उनीहरू बेचिन पुगेका छन्। यो बेचिन पुग्ने कारणहरू एउटा जनचेतनाको अभाव पनि हो। अर्को कुरा उनीहरूलाई यससँग सम्बन्धित ज्ञान नहुनु, अनि गरिबी पनि अर्को महत्त्वपूर्ण कारण हो। गरिबीको कारणले कतिपय मानिसहरू आफ्नो जीवनलाई पालन पोषण गर्न कठिन भइरहेको छ, रोजगारी पाइरहेका छैनन्, यो पनि अर्को एउटा कारण हो। कतिपय चाहिँ विभिन्न किसिमका सुखशैल, भौतिक सुख सुविधाका कुरा, राम्रो आकर्षक तलबको कुरा, विभिन्न ठाउँमा घुम्न पाउने कुरा, यस्ता कुराहरूको लोभ लालच देखाएर पनि मानव बेचबिखन गर्ने गरिन्छ। कतिपय बालबालिकाहरूलाई घरेलु मजदुरका रूपमा, वर्कसपहरूमा, सर्कसहरूमा पनि प्रयोग गरिएको छ। कतिपय खतरनाक अब शरीर भङ्ग हुन, अङ्ग भङ्ग हुन सक्ने विभिन्न खतराजन्य खानीहरू, विस्फोटक पदार्थका कुराहरूमा समेत पनि मान्छेहरूले आफूलाई उभ्याइएका पाइन्छन्। त्यसैले त्यस्ता क्रियाकलापहरूबाट व्यक्तिको ज्यान समेत खतरामा पर्ने हुन्छ। यस्ता क्रियाकलापहरूबाट हामी सचेत रहनुपर्छ। ल विद्यार्थी भाइबहिनीहरू, हामी अब आज कक्षाको अन्त्य अन्त्यतिर पुगेका छौँ। अब अर्को दिन हामी यसै विषयमा पाठगत रूपमा अभ्यास गर्नेछौँ, छलफल गर्नेछौँ। तपाईँहरू पनि यो पाठलाई मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने वक्तृता पाठमा प्रस्तुत गरिएको छ, त्यो पाठ तपाईँहरू पनि पढेर आउनुहोस् र त्यसपछि हामी छलफल गरौँला। ल आजलाई हाम्रो कक्षा म यहीँ अन्त्य गर्न चाहन्छु।
र यो कक्षामा सबै विद्यार्थी भाइबहिनीहरूलाई सक्रियतापूर्वक सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।